नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबारको बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको कार्यविभाजन गरेको छ। बैठकले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारको काममा केन्द्रित हुने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुने निर्णय गरेको हो। नेकपामा पार्टी एकतापछि दुईजना अध्यक्ष राखिएको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले दुवै जिम्मेवारी लिनु नहुने र एक व्यक्ति एक पद हुनुपर्ने भन्दै पार्टीभित्र आलोचना हुने गरेको थियो भने अर्का अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षको रूपमा कार्यकारी भूमिका हुन नसकेको भन्दै पार्टी पंक्तिमा असन्तुष्टिको विषय बन्ने गरेको थियो। पार्टीभित्र एकताको विषयमा गरिएको सहमति बमोजिम पार्टी र सरकारको नेतृत्वमा आलोपालो गर्नुपर्ने भन्दै माग उठ्न थालेको थियो। प्रधानमन्त्री ओलीले सरकार र पार्टी दुवैको नेतृत्व गर्दा दुवैतर्फ प्रभावकारी काम हुन नसकेको भन्दै जिम्मेवारी बाँडफाँड गरेर दुवै कामलाई गतिशील बनाउन तीव्र दबाव परेको थियो। पार्टीभित्रको मुख्य भागबण्डाको रूपमा रहेको दुई अध्यक्षको कार्यविभाजन भएपछि पार्टी गतिविधिलाई अझ गतिशील र प्रभावकारी बनाएर लैजाने अपेक्षा गरिएको छ। पार्टीभित्रका विवाद, असहमति र असन्तुष्टिहरू बिस्तारै हट्दै गई एकीकरण प्रक्रियाका बाँकी काममा सहजता आउने अनुमान पनि गरिएको छ। नेकपा सचिवालयको बुधबारको बैठकले अध्यक्षद्वयको वरीयता क्रमलाई यथावत राख्दै अध्यक्षद्वयको कार्यविभाजन गरेको हो।
अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने।
त्यस्तै दुई अध्यक्ष बीचमा सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको भनेर प्रचार हुने गरेको थियो। तर यो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूरा समय सरकारको नेतृत्व गर्ने निर्णय समेत भएको छ। देशमा राजनैतिक स्थायित्वको सन्देश दिन केपी शर्मा ओलीलाई कार्यकालभरि सरकारको नेतृत्व गर्न दिइएको नेकपाले जनाएको छ। यद्यपि पार्टी र सरकार सञ्चालन अध्यक्षद्वयको आपसी सल्लाहमा नै हुने निर्णय भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने, पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने, पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने।
अध्यक्षद्वयको कार्यविभाजन भएसँगै मुलुकले यस कार्यकालमा स्थायी प्रधानमन्त्री पाएको छ भने नेकपाको कार्यविभाजनमा देखिने गरेका असन्तुष्टि र विमतिहरूको निवारण भई नेकपाको राजनैतिक कोर्स नयाँ ढङ्गले अघि बढ्ने नेता कार्यकर्ता पंक्तिले अपेक्षा गरेका छन्। करिब 2/3 मत पाएको सरकारले जनअपेक्षा अनुरूपको काम गर्न सकेन भनेर आलोचना भइरहेका बेला र पार्टी सङ्गठनहरू निर्माण नभएका र भएका पनि चलायमान नभइरहेको परिस्थितिमा यो जिम्मेवारी बाँडफाँडले सरकार र पार्टीलाई गति दिने अपेक्षा गरिएको छ। आगामी दिनमा सरकार र नेकपाले कस्तो परिणाम देखाउला त्यो भने हेर्न बाँकी नै छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।